बालेन एक्लो छैन नि, बालेन एक्लो भए काम गर्न सक्छ? बालेनको साथमा हरेक मान्छे छ।
मेयर बालेन शाहको खम्बा बनेर उभिन्छु भनिराख्नु भएको थियो, आज खम्बा बनेर उभिनु भएको छ।
होइन, हामी जहाँ अत्याचार र अन्याय हुन्छ त्यो ठाउँमा राम्रो काम गर्ने व्यक्तिलाई कसैले हुल्लङ्घ गर्छ भने त्यो ठाउँमा हामी पनि हुल्लङ्घ गर्ने तयारी भएर आएको हो। हाम्रो पनि टिम छ। पूर्व प्रहरी भन्ने कुरो त्यो ठाउँमा थियो। म अहिले चाहिँ
होइन, एक्सपिरियन्स छ नि त तपाईँसँग, अनुभव छ, निडर पनि त्यही भएर आएको होला।
सामाजिकमा अभियन्ता अनुभव छ, होइन, त्योभन्दा पनि हाम्रो साथीहरू धेरै आएको छन्। केही झोलेहरूले यो कबाडी नहटा भनेर उनीहरूले उचालिरहेको छ यस्ता बच्चाहरूलाई। कबाडीहरूले अहिले के भनिरहेको छ भने
12 वर्षका भाइहरूले ढुङ्गा हान्न थाले महानगरको ढुङ्गा उचाल्न थाले।
अहिले भर्खर यही कबाडीमा काम गर्ने व्यक्तिले के भनेको छ भने हामीलाई त कसैले उचालेर तपाईँहरू नहटाउनुहोस् है, हामी छौँ, तपाईँहरूलाई कसैले केही गर्न आयो भने महानगरपालिकासँग लड्ने हामी छौँ भनेर यिनीहरूलाई उचालेको रहेछ बरा।
राम्रो कामलाई चाहिँ हामी सबैले साथ र सहयोग गर्नुपर्छ भन्ने म पनि यसलाई साथ र समर्थन गर्ने तयार छु।
आउने सम्भावना हुनु पर्यो नि, उनीहरूले धुलै खान्छ त यहाँ आयो भने त।
हो, तपाईँहरू हान्नुहुन्छ त्यस्तै फाइट
उसले हान्यो भने हामी हेरेर बस्ने त, उनीहरू हान्ने भनेर आउँछ भने हामी त चुलाएर बस्ने, सम्झाउने बुझाउने त्यही भएर भएन भने अनि कस्तो किसिमको वार गर्नुपर्छ त्यो किसिमको वार गर्न तयारी भएको गुरिल्ला सिस्टमको हामी पनि।
के भन्नुहुन्छ मेयर?
बालेनले 3 महिना अगाडि नै पत्र दिएको हुनाले यो अत्याचार होइन, यो भत्काउन अत्याचार होइन।
महानगरमा रोजगारी दिनुभएको छ, यो धुलो मुक्त फोहोर मुक्त बनाउनु भएको छ। अब ओखर पौवाको मान्छेहरूलाई तपाईँको रोजगारी दिलाउनु भएको छ उहाँलाई।
केही झोलेहरूले यो कबाडी नहटा भनेर उनीहरूले उचालिरहेको छ यस्ता बच्चाहरूलाई। कबाडीहरूले अहिले के भनिरहेको छ भने
12 वर्षका भाइहरूले ढुङ्गा हान्न थाले महानगरको ढुङ्गा उचाल्न थाले।
अहिले भर्खर यही कबाडीमा काम गर्ने व्यक्तिले के भनेको छ भने हामीलाई त कसैले उचालेर तपाईँहरू नहटाउनुहोस् है, हामी छौँ, तपाईँहरूलाई कसैले केही गर्न आयो भने महानगरपालिकासँग लड्ने हामी छौँ भनेर यिनीहरूलाई उचालेको रहेछ बरा। हाम्रो नोक्सान भयो भनेर यिनीहरू त अहिले हामीसित दुख्यासो पोख्दैछ। किन दुख्यासो पोख्दैछ भनेदेखि त यहाँ यस्ता गरिबहरूलाई चाहिँ उनीहरूले उचाल्नुहुन्छ। एउटा महानगरपालिकाले हटा भनेर पत्र दिइसकेपछि उहाँलाई 3-3 महिनाको सूचना दिइसकेपछि उहाँहरू हटाउन खोज्दाखेरि हटाउन नलाउने तत्त्वहरूले गर्दाखेरि उहाँहरूको घाटा परेको छ।
होइन, तपाईँ यसरी बोलिराख्दाखेरि कबाडीका साथीहरूको विपक्षमा बोलिराख्दाखेरि तपाईँलाई गाह्रो हुँदैन?
होइन, विपक्षमा होइन, उहाँहरूकै समर्थनमा बोलेको छ। उहाँहरूले त हाम्रो समर्थन पनि बोलेको छ उहाँहरूले, किन हाम्रो घाटा भयो भनेको छ।
ए हो
अहिले घाटा किन भयो भन्दाखेरि हामीलाई कोही तत्त्वहरूले नहटा भनेर पहिला चाहिँ हामीलाई उचाल्यो, उचालेको भएर हाम्रो अहिले घाटा भयो।
हो
हामीले पहिला नै पत्र पाएको बेलामा हटाएको भएदेखि हामी घाटा हुन्थेनौँ भन्ने उहाँहरूको सोचाइ छ।
भनेपछि बालेनले जुन गरिरहेको छ त्यो मानेको भए उहाँलाई घाटा हुँदैन थियो, माथिबाट उचालिरहेछन् भनेपछि।
केही व्यक्तिहरू पार्टीका झोलेहरूले उचालेको हो, नउचाले भएदेखि यो कबाडी उहाँहरू त किनभने एउटा काम गरेर खाने व्यक्तिहरूले त भनेको मान्छ नि त, कानुन मान्छ नि त उहाँहरूले, होइन?
हो
कानुन हातमा लिएर हिँड्ने मान्छे होइन यिनीहरू त, बडा दुःख गरेर खाने मान्छे।
हो,
त्यस्तो व्यक्तिहरूलाई उचालेको हुनाले उहाँहरूको अहिले नोक्सान परेको छ। किनभने नोक्सान राज्यले भनेको बेलामा पत्र दिए हो, उहाँहरूलाई ट्याम दिनुपर्छ। ट्याम दिइसकेपछि पनि ट्याम हटिसक्यो, 3 महिना त उहाँले पत्र पाएको 3 महिना भइसक्यो अरे।
के भन्नुहुन्छ त जसरी आज यो अवस्था आयो, हानाहानको ठेलाठेलको अवस्था, लफडाको अवस्था आयो, तपाईँहरू जस्तो अभियन्ताहरू अगुवा रूपमा आइसकेपछि केही रूपमा यो हुल नियन्त्रण भयो, मेयर बालेन शाहको खम्बा बनेर उभिन्छु भनिराख्नु भएको थियो, आज खम्बा बनेर उभिनु भएको छ।
होइन, हामी जहाँ अत्याचार र अन्याय हुन्छ त्यो ठाउँमा राम्रो काम गर्ने व्यक्तिलाई कसैले हुल्लङ्घ गर्छ भने त्यो ठाउँमा हामी पनि हुल्लङ्घ गर्ने तयारी भएर आएको हो। हाम्रो पनि टिम छ, होइन? हामी पनि सामाजिक अभियन्ताहरू धेरै छौँ नि त। यो के रहेछ यहाँ बुझेर आएको हो नि त हामी।
भनेपछि बालेन एक्लो छैन, साँच्चीकै हो?
बालेन एक्लो छैन नि, बालेन एक्लो भए काम गर्न सक्छ? बालेनको साथमा हरेक मान्छे छ। किनभने बालेनलाई साथ नदिए बालेन एक्लैले के काम गर्न सक्छ? यहाँ त पार्टीहरूले त उसलाई तल गिराउनलाई धेरै कोसिस गरेछ, तर हामीहरू बालेनको लागि खम्बा बनेर उभिएका छौँ। अनि बालेनलाई कसरी गिराउने? बालेनले नचाहिए काम गर्ने, आजै सूचना नदिकन आजै भत्का पनि बालेनको नि गल्ती।
होइन, वर्दी बिनाको प्रहरी हो तपाईँहरू साँच्चीकै?
हामी प्रहरी भनेको एउटा होइन, पूर्व प्रहरी भन्ने कुरो त्यो ठाउँमा थियो।
हुन त तपाईँ पूर्व प्रहरी हो।
म अहिले चाहिँ
होइन, एक्सपिरियन्स छ नि त तपाईँसँग, अनुभव छ, निडर पनि त्यही भएर आएको होला।
सामाजिकमा अभियन्ता अनुभव छ, होइन, त्योभन्दा पनि हाम्रो साथीहरू धेरै आएको छन्। यहाँ धेरै किन साथीहरू आएको छ भनेदेखि त्यस्तै कुराहरू यहाँ अत्याचार अन्याचार अत्याचारलाई चाहिँ हामी कसले अत्याचार गरेछ, कसले अन्याय गरेछ त्यो ठाउँमा हामी जहाँ पनि पुग्छौँ। कसैको अह अह त्यो हामी पट्टी बाँधेर कहिले पनि हिँड्दैनौँ, हामी आँखा खोलेर हिँड्छौँ।
डराउनुहुन्न, डर लाग्दैन आर्मी ठकुरीलाई?
जसले गल्ती गरेछ, जसले अत्याचार गरेछ त्यो ठाउँमा हामी पुग्छौँ। किनभने यो अत्याचार गरेको होइन, बालेनले 3 महिना अगाडि नै पत्र दिएको हुनाले यो अत्याचार होइन, यो भत्काउनलाई अत्याचार होइन। यहाँ त
तपाईँहरूले भन्नुभएको थियो कि थिएन? तपाईँहरू पनि सामाजिक अभियन्ता अगुवा मान्छे, तपाईँहरूले यहाँ भन्नुभएको थिएन कबाडी व्यवसायहरूले
हामीले चाहिँ तपाईँहरूलाई पत्र आएको छ कि छैन भनेर पत्र आएको छ, तर हामी हटाउँछौँ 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 जहाँ पनि।
भन्ने?
हामी पनि हाम्रो अभियन्ताहरू चाहिँ यो कबाडीमा पुगेका छौँ, कति ठाउँमा गएको छ। तपाईँहरूलाई पत्र आएको छ कि छैन, भोलि भत्काउन आउला नि भन्दाखेरि यहाँ केही पार्टीका कार्यकर्ता भनाउँदोहरूले चाहिँ तपाईँहरू नडराउनुहोस्, तपाईँहरूलाई के गरी हटायो भने हामी छौँ, तपाईँहरूको पछाडि हामी
कहाँ गयो आएन नि त आज त भत्किँदाखेरि त पार्टी तपाईँले भने
आउने सम्भावना हुनु पऱ्यो नि। उनीहरूले धुलै खान्छ त यहाँ आयो भने त,
हो। तपाईँहरू हान्नुहुन्छ त्यस्तै फाइटै ए
उसले हान्यो भने हामी हेरेर बस्ने त, उनीहरू हान्ने भनेर आउँछ भने हामी त चुलाएर बस्ने, सम्झाउने बुझाउने त्यही भएर भएन भने अनि कस्तो किसिमको वार गर्नुपर्छ त्यो किसिमको वार गर्न तयारी भएको गुरिल्ला सिस्टमको हामी पनि धेरै धेरै धन्य।
के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ? कतिपय ठाउँमा अलि नगर प्रहरीहरूलाई यहाँ हात लडेको अवस्था छ, ढुङ्गा पक्रेको अवस्था छ, औजार लिएर आएको छ।
म मेयर साहबलाई के भन्न चाहन्छु भने आजभन्दा केही वर्ष अगाडि 3टा मेयर फेरिसकेको अवस्थामा महानगर प्रहरी भनेर कसैले पनि जनताहरूले चिन्थेन। अहिले महानगर प्रहरी भनेर चिनेको कसरी भने बालेन शाहदेखि महानगर प्रहरीको त्यो ड्रेस लादेखि नै अहिले कतिपय हलुका गल्ती गर्ने बित्तिकै ए त्यो मैले मोटरसाइकल बाहिर रोकेँ भने त्यो महानगरपालिका प्रहरी आउँछ कि भन्ने डराउँछ मान्छे। भनेपछि हो, प्रहरीको ठाउँमा स्थापित गर्न सफल भएका बालेन शाह, तपाईँलाई प्रहरीले त सपोर्ट गरेको छ, हामी अभियन्ताहरूले पनि सपोर्ट गर्छौँ। र केही व्यक्तिहरूले 3 करोड जनतामध्ये केही पार्टीका व्यक्तिहरूले तपाईँलाई सपोर्ट नगर्ला, तर पार्टीका व्यक्तिहरूले पनि देख्नु भएको छ नि न्युजमा होइन, कति त बालेनलाई सपोर्ट गरेको छ नि। सपोर्ट गरेको हुनाले तपाईँ नडराउनुहोस्, तपाईँ एक्लै छैन, तपाईँ जहिले पनि लिडरसिपको अगुवाईमा हिँड्नुहोस्, तपाईँको पछाडि पछाडि हामी हिँड्छौँ। तपाईँले नराम्रो काम कुनै काम गर्दाखेरि यसरी सूचनामूलक केही महिना अगाडि नियमअनुसारको काम गर्नुहोस्, तपाईँ कहिले पनि नडराउनुहोस्, हामी तयारी छौँ।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्ते। हस्।
यहाँ अर्को सर पनि हुन्छ। सर नमस्कार, हजुरको शुभ नाम भनिदिनु न,
धन्यवाद। मलाई च्याङ्मा तामाङ भनेर चिन्छ।
यहाँको स्थानीय हुनुहुन्छ?
म राम्रो कामलाई चाहिँ हामी सबैले साथ र सहयोग गर्नुपर्छ भन्ने म पनि यसलाई साथ र समर्थन गर्ने तयार छु।
अब जस्तो राजधानीलाई राजधानी जस्तो बनाऊ होइन, फोहोर मुक्त बनाऊ भन्ने उहाँको जुन महानगरको यो योजना छ त्यो त राम्रो होला।
एकदम राम्रो हो उहाँले गर्नुभएको। अब जस्तै अहिले रोजगारी त्यत्तिकै रोजगारी दिनुभएको छ, रोजगारी महानगरमा रोजगारी दिनुभएको छ, यो धुलो मुक्त फोहोर मुक्त बनाउनु भएको छ। अब ओखर पौवाको मान्छेहरूलाई तपाईँको रोजगारी दिलाउनु भएको छ उहाँलाई। अब पहिला भनेदेखि तपाईँको एउटा जागिर लाउनुलाई, एकजनालाई जागिर लाउनुलाई सोर्स र फोर्स लाउनु पर्ने थियो, अहिले सोर्स फोर्स केही लाउनु पर्दैन। अब काम गर्छु भनेर जानेलाई तपाईँको काम मजाले बालेन शाहले चाहिँ महानगरपालिकाले दिनु भइरहेछ भन्ने कुरा मलाई यति कन्फर्मै थाहा छ।
त्यो भएर जनताको समर्थन छ, तपाईँहरूको साथ छ यो काम।
एकदम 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 साथ र सहयोग हामी बालेन शाहलाई, धरानमा हर्क साम्पाङज्यूलाई हामी एकदम साथ र सहयोग एकदम छ।
एकदमै धन्यवाद।
हजुर, धन्यवाद। हजुर,
जस्तो दाइ अहिले यहाँनिर त महानगर प्रहरीहरूमाथि पनि अलिकति हातपात पनि भयो देख्नुभयो, औजारहरू पनि लिएर निस्क्यो, यो चाहिँ कस्तो के?
यो चाहिँ एकदम हुँदैन, एकदम एकदम गलत हो, गलत हो। यसलाई चाहिँ हामीले अब मिलाएर जानुपर्छ। अब उहाँहरूलाई पनि एकदम सम्झाएर यो अनुसारले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर यसरी हात हतियार युज गर्नु भन्ने हुँदैन। मलाई लाग्छ यस्तो कसैले कसैलाई पनि यो गर्न मिल्दैन, मानव अधिकार हनन गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ है त्यो चाहिँ। हस् त, धन्यवाद है।